बसे मखले गीत गाए रमाए।
विद्यार्थीको स्तर अनुरूपका विविध शैक्षणिक सामग्रीले भरिएको यो कक्षा कोठा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सञ्चालन भएका 5000 सामुदायिक विद्यालय मध्येको एक हो। बालबालिकाको मनोविज्ञानलाई बुझेर पूर्व सिकाइका आधारमा तयार पारिएका यी चित्र, तालिका, बालपत्रिका, आदर्श वाक्यहरू, शिक्षक तथा विद्यार्थी निर्मित सामग्री र विद्यार्थीका परियोजना कार्यले सिँगारिएका यी कक्षा कोठा आकर्षक र सिकाई मैत्री छन्। साथै कक्षा कोठाको छापामय वातावरणले प्रारम्भिक कक्षामा पढ्ने विद्यार्थीलाई वातावरणसँग घुलमिल हुँदै नयाँ ज्ञान हासिल गर्न र साक्षरता सिप विकास गर्न पनि प्रोत्साहित गर्छ। ध्वनि चिनेर तिनका वर्ण संकेतसँग सम्बन्ध पहिल्याउँदै वर्ण चिन्ने, शब्द, वाक्य तथा अनुच्छेद पढेर बुझ्ने र बुझेका कुरालाई बोलेर वा लेखेर व्यक्त गर्ने सिप नै पठन सिप हो। कक्षा कोठामा अनुप्रास मिलेका गीत, कविता, वर्णपत्ती, विसंकेतन पाठ, रुचिपूर्ण कथाका किताब लगायतका सामग्री उपलब्ध गराएर तिनको समुचित प्रयोग गर्नाले विद्यार्थीमा चाँडै र प्रभावकारी रूपमा पठन सिपको विकास हुन्छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष शिक्षकहरूको पेशागत क्षमता अभिवृद्धि गर्नु हो। विद्यार्थीको पठन सिप विकास गर्न उपलब्ध शैक्षणिक सामग्रीको उच्चतम उपयोग र नयाँ शैक्षणिक विधि अपनाउँदै कक्षा कोठामा कसरी सिकाई सहजीकरण गर्ने भनेर शिक्षकलाई तालिम दिइन्छ। कार्यक्रम सञ्चालन भएका जिल्लाका करिब 15,000 शिक्षकले सक्षमतामा आधारित प्रारम्भिक कक्षा पढाइ सिप विकास तालिम लिइसकेका छन्।
यो के भयो भने तालिम त धेरै तालिमहरू शिक्षकहरूले गर्नुभयो, हामीले पनि गऱ्यौँ। त्यो तालिम कक्षा कोठासम्म आइपुगेको थिएन, तर यो तालिम थोरै अवधिको 15 दिनको मात्रै तालिम हो। 10 दिने शिक्षकलाई र यही विद्यालयमा आएर उहाँहरूले 5 दिन अरू थप गर्नुभयो। त्यो तालिमले उहाँहरूलाई व्यवहारिक सिप दक्षता हासिल गराउन प्रयास गर्यो र त्यसको साथसाथै मोनिटरिङ यसको चाहिँ राम्रो भयो, जिआरपीको मोनिटरिङ। त्यहाँ तालिम लिएर आइसकेपछि प्रतिवेदन पेस गर्नुपर्ने, अब त्यहाँ प्रतिवेदनमा लेख्न पर्ने कुराहरू पनि त्यो उल्लेख गर्नुपर्ने, समयमा बुझाउनु पर्ने, त्यसले गर्दाखेरि फलोअप राम्रोसँग भयो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो तालिमको पूर्ण रूपमा आफूले सिकेका कुराहरू कक्षा कोठामा लागू गर्न सक्नुभयो। विशेष गरी चाहिँ विद्यार्थीगत शिक्षण विधिलाई चाहिँ यसले फोकस गरेको छ, लर्निङ बाई डुइङ। अब त्यो माध्यमबाट शिक्षकहरू चाहिँ पढाउनको निमित्त अति नै उत्सुक पनि हुनुहुन्छ र उहाँहरूलाई बानी पनि परिसकेको, आदत निर्माण पनि भइसकेको छ।
नेपाल सरकारले सञ्चालन गरेको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 3 सम्म पढ्ने विद्यार्थीलाई प्रभावकारी ढंगले पठन सिप सिकाउन 12 किसिमका शैक्षणिक सामग्री र थप 177 शीर्षकमा सन्दर्भ सामग्रीहरू विकास गरी कार्यक्रम लागू भएका जिल्लाका सबै विद्यालयमा वितरण गरिएको छ। यी सामग्रीको विकास र छपाई गरी देशका दुर्गम गाउँका विद्यार्थी र शिक्षकको हात हातमा पुर्याउनु निकै चुनौतीपूर्ण कार्य थियो।
एउटा चाहिँ त्यहाँ विद्यार्थीको लागि एउटा कार्यपुस्तिका वर्कबुक बनायौँ, टिचरको लागि त्यो शिक्षण सिकाइलाई सहयोग गर्ने सामग्री बनायौँ। त्यसपछि अरू थुप्रै विद्यार्थीको लागि पढ्ने चाहिँ सन्दर्भ पुस्तिकाहरू, कथा, अब अरू अरू विभिन्न किसिमका रचनाहरू सानो सानो थुप्रै छ र उनीहरूकोले एकदम रुचिकर चित्रसहित भएको त्यो चिजहरू थुप्रै बनाएको छ। र त्यो अहिले हामीले स्कुलसम्म पुर्यायौँ पनि, यसपल्ट इजिआरबीको उसबाट स्कुलसम्म पुगेको पनि छ। अर्को चाहिँ के भनेदेखि अब विभिन्न मातृभाषामा पनि शिक्षण सिकाइका सामग्रीहरू र सन्दर्भको सामग्रीहरू विकास गरेको छ। त्यस्तै गरी अब सिकाइको लागि विद्यार्थीले कक्षा कोठामा प्रयोग गर्ने, शिक्षकले प्रयोग गर्ने सामग्रीहरू पनि थुप्रै, जस्तो अब शब्दपत्ती, वाक्यपत्तीदेखि लगायत अरू विभिन्न किसिमको सामग्रीहरू पनि बनाइएको छ।
त्यो बनाएर हामीले अब 20 जिल्लामा चाहिँ अब स्कुलमा एक एक सेट, दुई दुई सेट पठाएका छौँ।
राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य विशेषता भनेको प्रारम्भिक तहका विद्यार्थीलाई विविध प्रकारका रोचक शैक्षणिक सामग्रीको उपयोग गरी बाल मैत्री वातावरणमा रमाइलोसँग साक्षरता सिप सिकाउनु हो। यसका लागि पाठ्यपुस्तकका साथै वर्ण र शब्द चित्रपत्ती, पिनव्हील चार्ट जस्ता खेलजन्य शैक्षणिक सामग्रीहरू तथा कथा, कविता, जीवनी लगायतका विविध विधा र विषयका सन्दर्भ सामग्रीको प्रयोग, शिक्षक विद्यार्थीको सहकार्य र कक्षा कोठाको छापामय वातावरणलाई जोड दिएको छ। यस किसिमको सिकाइले कार्यक्रम सञ्चालन भएका 16 जिल्लाका सामुदायिक विद्यालयका कक्षा 1 देखि कक्षा 3 सम्म पढ्ने लाखौं विद्यार्थीको पठन सिपमा उल्लेखनीय सुधार आएको यस कार्यक्रमको मध्यावधि मूल्याङ्कनको तथ्याङ्कले देखाएको छ।